मिलेर हिँड्ने, जहाँ जाँदा पनि सँगै जाने, खाँदा बस्दा, जे कुरा लगाउँदा, जे गर्दा पनि एकअर्कामा श्रीमान श्रीमतीको सल्लाहमै सबै थोक कामहरू गर्ने गर्दो रहेछन्। अनि ती श्रीमान श्रीमती मिलेको चाहिँ अरूले चाहिँ धेरै डाहा गर्न थालेछन्, एकदमै डाहा गर्न थालेछन्, आरिस गर्न थालेछन्। यिनीहरू के भएको हो? हाम्रो पनि श्रीमती छ, हाम्रो पनि श्रीमान छ, यिनीहरू चाहिँ किन यत्तिकै नाटकै गरेर हिँड्नु पर्या, कसैको श्रीमान श्रीमती नभएको जस्तो भनेर चाहिँ धेरै मान्छेले कुरा काट्न थालेछ। अब यो जोडीलाई चाहिँ जसरी हुन्छ छुटाउनु पर्यो भनेर उनीहरूको ती एउटा नीति खेलेछन्। अनि अन्तिममा एउटा कार्यक्रममा उनीहरूले एउटा कार्यक्रम बनाएर पछाडि त्यो एउटा कार्यक्रममा उनीहरूले दुईजनालाई उपस्थित गराएर अन्तिममा त्यो श्रीमानलाई चाहिँ बोलाएर, सुटुक्कै बोलाएर चाहिँ भनेछन्। पछाडि के भनेछन् भने, अरू त केही कुरा भनेछ, उनीहरूले के भनेछ भने श्री चामल पाके भात हुन्छ भन्दैछन्। त्यो कानमा श्रीमतीले चाहिँ टाढोबाट हेरिरहेको छ, पक्कै पनि केही कुरा भन्यो होला भनेर त्यो श्रीमतीले हेरिरहे। पछाडि यही कुरा भन्नु म बोलाएको त भनेर हेर्नु, यो कुरा त भन्ने कुरो हो र भनेर पछाडि अनि श्रीमतीले सोधिछन् आफ्नो श्रीमानलाई, के भन्नुभयो त्यो पर दाइले तपाईँलाई कानमा सुटुक्कै के भन्नुभयो होला भनेर। ए, त्यो दाइले त्यतिकै बोलाउनु भएको छ, चामल पाके भात हुन्छ, यो पनि भन्ने कुरो हो र, यो सबले जानेको कुरा हो त, चामल पाके भात हुन्छ भने। पछाडि चाहिँ अनि श्रीमतीले विश्वास गरिने रहेछ, त्यो कुरा पनि सुनाउने हो र, त्यो तपाईँले केही कुरा भन्नुभयो होला, तपाईँले लुकाउँदै हुनुहुन्छ। अहिलेसम्म जे कुरा हामीले गर्दैछौँ यो प्रत्यक्ष रूपमा हामीले गरिरहेको छौँ, पक्कै पनि यो कुरा त नभन्ने कुरो हो, पक्कै पनि केही त भन्नुभयो होला। श्रीमतीलाई त्यो शङ्का हुँदै गएछ, होइन मलाई त्यही कुरा उहाँले भन्नुभएको, त्यही कुरा म तिमीलाई भन्दैछु, श्रीमानले साँचो कुरा भन्दैछ, मैले त्यही कुरा म भन्दैछु तिमीलाई आज भनेर चाहिँ, होइन होइन, पक्कै पनि तपाईँले केही कुरा लुकाउनु भयो, मलाई शङ्का लाग्यो भनेर त्यतिकै पछाडि उनीहरू बिचबिचमा चाहिँ वाद विवाद हुँदै जाँदै गर्दा अझै झन् ठुलो, झन् त्यो घाउ ठुलो हुँदै हुँदै गयो गयो गयो, अन्तिममा चाहिँ उहाँहरूको डाइभोर्स हुने नै, अन्तिममा चाहिँ कोर्टमा गएर डाइभोर्स, अब तिमी आफ्नै गरी खाऊ, मेरो आफ्नै गरी खाने भनेर उनीहरू एकाअर्कामा छुट्टिएछ। पछाडि सबै सम्पत्ति भयो, जति सबै सम्पत्ति नाश गर्यो, वकिललाई कोर्टमा खुवायो, न श्रीमतीलाई फाइदा भयो न श्रीमानलाई फाइदा भयो। हो, यस्तो सानो सानो कुरोले गर्दा हाम्रो परिवारहरूमा झै झगडा हुन्छ।